बाउ छोरी डन हो नि त यहाँ, हामी खन्नु पर्ने हुन्छ। सरी बुवा, गुड मर्निङ।
मर्निङ।
मम्मीको गुड मर्निङ।
Good morning.
मै नि माग्ने मान्छेहरूले यो भिडियो हेर्नु हुँदैछ भने अबदेखि नमाग्नु है। बुवा, के भन्नुभयो अरे यसको नाम?
बर्कौली।
दाल कुट्दैछौँ। तपाईँहरूलाई के कति चाहिन्छ यसो अर्डरहरू गर्दै गर्नु होला है कमेन्ट मार्फत पनि। कति मजाले मिलेर काम गर्नु आमै नि त नि कसले बाबा धुलो मुखभरि। गुड मर्निङ एभ्रिवान, सेवा नमस्कार, welcome welcome back to my channel again. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज हजुरहरूसम्म आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। र बुवा, यो साग त फेरि कलिलो भएछ नि। यो साग चाहिँ हाम्रो पहिलेको साग हो, तर पानीले गर्दा एकदम राम्रो भएछ, गुन्द्रुक लगाइदिनु पर्यो भनेको। अनि आज चाहिँ बिहान बिहान कोदालो बोकेर भ्लग स्टार्ट गर्दैछु म। अब यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ सब्जी बारी, बुवा त्यहाँ गोड्दै हुनुहुन्छ आलु, त्यहाँ पनि आलु छ बिचमा। अनि त्यो बिचमा चाहिँ प्याज रोप्ने ठाउँ बनाउनु पर्ने छ। बुवाले बिरुवा लिएर आउनुभएको छ। अनि हाम्रो चाहिँ लसुन सबै कुखुराले खाएर यस्तो बनाइदिएको छ है, सब्जी बारीभित्र पसिहालेछ। त्यही भएर अब खन्नुपर्ने हुन्छ। हाम्रो गुड
मात्रै ल्याउनु
दिउँसोको प्याज।
मर्निङ चाहिँ यसरी सुरु भएको छ साथीहरू। आजको गुड मर्निङ यसरी। बुवा गुड मर्निङ,
मर्निङ।
मम्मीको गुड मर्निङ।
Good morning.
मै नि त कसले आमामा ल्याएर आधा ठङ्ग्री। हाम्रो चाहिँ यसरी सुरु भएको छ आजको बिहान चाहिँ। हामी तिनजना चाहिँ एक ठाउँमा लागि परेर चाहिँ काम गरिरहेको छु।
यो त सब जम्मै खोल्नु होला, आँट्दैन होला बिरुवा।
कहाँ कुनको?
यो
यो त सबै उखाल्नु त नि, उता छ। अब यहाँ त बिरुवा आँट्दैन, त्यत्रो सानो।
आँट्दैन।
ए
यो त उखाल्नुपर्छ, पुऱ्याइदिनु न छिमेकीहरूलाई उखालेर।
उखाल्नु पर्छ। 400
पर तल दिदी पो खान्थ्यो होला।
अयो ल यतै गर्नु होला।
425 रुपियाँ।
मल छर्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ हाम्रो गाईको मल हो हाम्रो।
टाङ्केरामा
यो चाहिँ यहाँ चाहिँ छरेर मल छरेर अनि त्यसपछि हामीले चाहिँ लाउनु पर्ने हुन्छ अब।
टाङ्केरा आएको रहेछ के जम्मा मिलेन भन्छ दिएन ल्यायो कि
अनि यहाँ मल छरेर अनि खनेर चाहिँ यसलाई बी कत्रो खालको किरा हो यो त, छ्या गुए किरा रहेछ हो, कालो न कालो छ त नि, छि।
मलको
मलको होइन, गुए किरा हो यो, छ्या टोइलेटमा हुने किरा हो यो। अनि त्यसपछि अब हामी खनेर रोप्नुपर्ने हुन्छ। बाउ छोरी डन हो नि त यहाँ, हामी खन्नुपर्ने हुन्छ। आमै पनि डन हो। उहाँले एकछिन मोबाइल तेर्साएको देखेपछि रिसाउँदै गुड मर्निङ पनि भन्नुहुन्छ होइन साथीहरू। छि, यो किरा देखेर म त घिन पनि लाग्छ।
उहाँ लाइन मिलाउने कि
के भन्छ के भन्छ।
ले साथीहरू, हामी चाहिँ प्याज रोप्नु सुरु भयो है। सुरु भएन, आधी रोपिसक्यौँ होइन मम्मी? अँ, समय अनुसारको यसो गरेर खानु पऱ्यो नि त। गाउँमा त मागेरै हुरुक्कै बनाउँछ। माग्ने मान्छेहरूले यो भिडियो हेर्नु हुँदैछ भने अबदेखि नमाग्नु है। होइन, माग्ने मान्छेहरूले यो भिडियो हेर्नु हुँदैछ भने अबदेखि नमाग्नु है हाम्रो घरमा केही पनि।
चर्को
जहिले मान्छेहरूले यो घरको आमा छोरी छुच्ची छ, बाउले चाहिँ जे पनि दिन्छ, आमा छोरीले चाहिँ दिँदैन भने यसरी गर्नु गाह्रो हुन्छ नि त साथीहरू। सबै कुराहरू अब भ्याइ नभ्याइ दाल बारीभरि बितिरहेको छ। अब यो पनि रोप्ने बेला हुर्किसक्यो, त्यही भएर बुवाले बिहानको राति गएर बिरुवा ल्याउनु भयो। अनि आयो, हामी रोप्दैछौँ यहाँ अहिले चाहिँ धमाधम तिनजना।
दाल माग्छन्, एक छाक देऊ न भन्छन्। भरैभन्दा दाल किलोको कति परेको छ भने नि
भने नि
1300 रुपियाँ पाथीको हिसाब गरेरै गर्दाखेरि भनेरै भन्नु पर्दाखेरि महँगो छ, मागेर अलिक नपाउने चिज हो त्यो।
महँगो छ
एक छाक बाटुको भन्छन्, त्यो नहुने कुरो।
कति नहुने कुरा, कति कति गाह्रो हुन्छ होइन मम्मी?
अनि कब नुहाउनु पर्छ बेलुकै पछि नुहाएर।
चिलाउँछ, कुट्नुपर्छ, केलाउनुपर्छ, अनि जाडोमा नुहाउनु पर्छ, नहाएर सुत्नुपर्छ। अनि अब हामी यसरी यहाँ प्याज रोप्छौँ। अनि अब भोलि पर्सि अब यो प्याजको प्याजको दाना पात समेत माग्ने मान्छे हुन्छ साथीहरू भोलि पर्सि, हेर्नु न। अनि गाउँघरमा चाहिँ अब मागेरै मागेरै गऱ्यो भने त हुन्छ नि त होइन, सिजन अनुसारको फल आखिरमा गऱ्यो भने त जसको पनि गऱ्यो भने त भइहाल्छ नि। कोही सुँगुर चारो माग्ने,
300 झाङ नै ल्याउनु पर्ने।
कोही सुँगुर चारो माग्ने, कोही काटेर राखेको घाँसको ढोड माग्ने, यस्तो हुँदैन क्या साथीहरू। त्यही भएर अबदेखि नमाग्नु होला।
मैले त झन् ठिकै रोपेछु त।
तपाईँलाई चाहिँ अब बुवा, हाम्रो बुवाले फेरि खतरा रोप्नुहुन्छ। आयो।
सर्कुलेका।
हामी चाहिँ आज प्याज मात्रै नभएर कोपी अनि टमाटर पनि रोप्दैछौँ साथीहरू। मेरो चाहिँ आजको काम यी यस्तै भयो। अब घाँस सास काट्नु पनि काट्नुपर्ने छ। हाम्रो चाहिँ दाल साल पाकिसक्यो। अनि अब भात तिहुन, भात र सब्जी साग छँदैछ। भात पकाउनुहुन्छ मम्मीहरूले।
पाक्यो।
दाल चाहिँ पाक्यो। म चाहिँ घाँस काट्न जान्छु यो रोपिसकेर। तिनजना छौँ साथीहरू, छेलो खेलो काम गर्नु त रोजी रोजी के के गर्ने हो, खानु पनि रोजी रोजी, काम गर्नु पनि रोजी रोजी।
एउटा कुखुरा बटाएर 2 दिनमा सकिँदैन। हत्ते छ।
आयो नि लै लै, के गर्नु र, सुखी परिवार भनेको यही हो क्या। गाह्रो छ है, गाह्रो छ।
फेरि बासी कुखुराको तरकारी मिठो हुँदो रहेछ।
छिरिक्कै होइन। आयो, यो चाहिँ मेरो मम्मीको रियल है साथीहरू, रियालिटी। मैले रोपेको राम्रो भएन भन्दै उता उता रोप्दै हिँड्नु हुँदैछ।
फुलकोपी भनेर ल्याएको बिरुवा 50 रुपियाँको।
बुवाले के ल्याउनु, के कोपी अरे बुवा यसको नाम?
फुलकोपी।
होइन, अर्को नाम।
ए, बर्कौली।
बर्कौली होइन बुवा, ब्रोकाउली।
को नि त नि? बर्कौली हो।
बर्कौली होइन, ब्रोकाउली हो।
ए, मेलो पो छोडिएछ।
मेलो छोडिएछ?
होइन, मैले यहाँ
ला, यो पनि ढाक्दैन कि, अलिक पातलो पातलो रोपिदिनुपर्छ कि?
होइन, कस्तो ढाक्दैन यो त, ऊ।
ढाक्छ? आधी नै छ त मम्मी अनि।
ढाक्छ होला त्यो त।
भोलि पर्सि ऊ के अरे खन्दाखेरि पनि राम्रो हुन्छ।
10 रुपियाँको तिन झाङ किनेर ल्याएको।
10 रुपियाँको तिन झाङ।
तिन झाङ। यो।
साथीहरू। र साथीहरू, हामीले चाहिँ बुवाले चाहिँ यहाँनिर बर्काउली, बर्काउली। बुवा, के भन्नुभएको अरे यसको नाम?
बर्काउली।
ब्रोकाउली भन्नु त।
बर्काउली।
अझ मम्मीले चाहिँ यसरी रोप्नु हुँदैछ, यतातिर चाहिँ म रोप्छु। अब हाम्रो चाहिँ आलुहरू त फल अनुसार, ए, सिजन अनुसारको फल अब गऱ्यो भने जे पनि हुन्छ साथीहरू। त्यही भएर आफ्नो गरौँ, पाखुराले सकिन्जल भ्याइन्जल, कामले भ्याइन्जलसम्म गरौँ। गर्दा गर्दै नभएको बेलामा, नभएको खण्डमा हो भने चाहिँ मागेर पनि खानुपर्ने हुन्छ, चोरेर खानु हुँदैन। तर दिनभरि घरमा बसेर यसरी बिरामी मान्छेहरू झुन्डिँदै काम गरेको त्यसरी।
जग्गा पनि।
फाइनली साथीहरू सक्यौँ ल, आमामा छ मेरो हातको बत्ती। सक्यौँ ल, हामीले चाहिँ प्याज रोपेर अनि त्यहाँ चाहिँ प्याज प्लस ब्रोकाउली, बर्काउली हाम्रो बुवाले भन्नुभएछ। हाम्रो मम्मीले लुङ्गी कहिले मिलाएर लाउनु भएन हौ मम्मी, कहिले मिलाएर। ए मम्मी के गर्दैछ अरे ल्याएर आज। ल है साथीहरू, अब घाँस काट्नु जानुपर्ने हुन्छ कि, अब फोन सोन पनि अब यसो चार्ज गर्नुपर्ने हुन्छ। मेरो हिजोको भ्लगमा चाहिँ फोनहरू पनि चार्जै नभएर मैले त्यति धेरै भ्लगहरू गर्न पनि पाइनँ, त्यही पनि थोरै थोरै भए पनि छ, म भ्लग चाहिँ हाल्ने नै छु, हेर्दै गर्नु होला। अहिलेको क्रममा चाहिँ हामी दाल कुट्दैछौँ साथीहरू। दिउँसो छ, दिउँसोको बेलामा। झन्डै त्यसले सुँगुर पाठालाई हान्यो नि। दाल कुट्दैछौँ, तपाईँहरूलाई के कति चाहिन्छ यसो अर्डरहरू गर्दै गर्नु होला है कमेन्ट मार्फत पनि।
सक्यो आजको काम, आजको काम दाल कुटेर सक्यो। पानी खानु लागेको। धुलो उड्यो धुलो। अब फेरि भोलि छोडी पर्सि। यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू। 40 कटे चाहिँ बुढेसकालमा रमाउनु भनेको यत्तिकै। आयो, यता दर्शक, यता बुहारी, यता बुहारी, हेलो भनिदेऊ। हेलो। नि मेरो नयाँ बुहारी पो त बिचरा। ल, यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू। कति मजाले मिलेर काम गर्नु आमै नि त नि, कसले बाबा धुलो मुखभरि के। आमै नि त नि, आमै नि त आमालाई फेरि छोरी चाहिँ मरिमरि बसेर हाँस्दैछ, आमा बाउ मात्रै काम गर्दैछ भन्छन् यहाँ मान्छेले।
कसरी छ?
Ngaksi नि नुयङ आन्को मामा चाहिँ। तिर ल साथीहरू, यो चाहिँ टाँकीको घाँस, त्योबाट रुखबाट मैले झारेको, कति सानो रुख, सानो रुखबाट मैले झारेको घाँस यो चाहिँ साथीहरू हेर्न सक्नुहुनेछ। बटरले सकेको छैन त्यहाँ भित्ता चाहिँ, यहाँ चाहिँ बटरले राखिरहेको, म चाहिँ यहाँनिर बसिरहेको। अब घर गएर दाल कुटेको छ बिहान, ए, दिनभरि बिहान प्याजहरू रोपेर अब घर गएर सबै चिलाउँदैछ जिउ। घाँसको भारी चाहिँ यसरी बोक्नुपर्छ है साथीहरू, के गर्नु अब गर्नै पर्यो। रातै लिपस्टिक लगाएर भन्नुहुन्छ होला नि, के गर्नु, जाडो महिना छ, ओठ फुटेर ध्वस्तै भइहाल्छ। सनस्क्रिन अनि लिपस्टिक भएन भने त गयो है साथीहरू। यो चाहिँ मेरो चाहिँ अब ड्युटी पुरा भइसकेको छ, अब घर जाँदैछु। यो घाँस पुऱ्याएर चाहिँ म नुहाउँछु। अब मेरो आजको भ्लग चाहिँ यति नै एन्ड गर्न चाहन्छु। सबैजनाले लाइक कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आजलाई यति नै। Bye bye family, lots of माया धेरै धेरै।